Adarsh, welcome to the podcast.
Thank you so much, Pramod. I'm really happy to be in your podcast, Sathi on Air.
Thank you for coming.
Thank you so much for having me here.
Adarsh चाहिँ वर्क भिजामा आएको है, एन्ड क्यानाडामा आएर getting a job as a site engineer, त्यो जर्नी कस्तो थियो, कति टाइम लाग्यो?
हजुर, हो। टुडे 2 इयर्स भयो ठ्याक्कै क्यानाडा आएको।
क्यानाडा आएको चाहिँ? ल बधाई छ।
अनि आज जुन 22, 2023मा हामी क्यानाडा आएको थियौँ। अनि त्यसपछि अलमोस्ट एक महिनाभन्दा बढी लाग्यो जब सर्चको टाइमिङ, होइन। अलिकति डर पनि लागिरहेको थियो त्यो एक महिनामा, कहीँबाट गेट ब्याक पनि भइरहेको थिएन। अनि it almost took one month to get some interviews, five six interviews दिएँ। त्यसमा दुई तिनवटा चाहिँ अफर लेटर आएको थियो। अनि लोकेसन वाइज र आफ्नो स्किल्स र एक्सपिरियन्स वाइज चाहिँ मैले फर्स्ट एलएनएलएसमा एज अ सर्वे टेक्निसियन सुरु गरेँ, होइन। त्यो चाहिँ as a diploma holder in civil इन्जिनियरहरूले गर्न मिल्ने एउटा काम थियो, होइन, एन्ट्री लेभल सिभिल इन्जिनियरको लागि एज पर नेपाल है।
ए,
तर
सो उनीहरूले नेपालको क्वालिफिकेसन अरू नेपालको वर्क एक्सपिरियन्सलाई भ्यालिड मानेरै
भ्यालिड मान्यो। अनि इन्टरभ्यूमा before they gave me job offer, इन्टरभ्यूको एन्डमा चाहिँ यो पोजिसन तेरो लागि चाहिँ अलिकति कम छ, गर्छस् त भने, त ओभर क्वालिफाइड छस् है, गर्छस् त भने।
ओभर क्वालिफाइड भयो।
अनि मैले यस्तै नै इन्ट्री लेभल पोजिसन खोजिरहेको छु, किनभने म डिरेक्ट क्वालिफाइड लेभलमा म गएर यहाँको सिस्टम मैले जानिनँ भने त प्रब्लम हुनसक्छ नि त। त्यही भएर एन्ट्री लेभलबाटै, बेसिकबाटै स्टार्ट गर्छु भनेर एकदमै सानो, एकदमै बेसिकबाट सुरु गरेँ। अनि त्यो बेसिकबाट सुरु गर्दाखेरि पनि धेरै डिफ्रेन्सेसहरू थियो नेपाल र यहाँ, होइन। प्रिसिजनको कुराहरू, नेपालमा जुन लेभल अफ प्रिसिजन हामी गर्छौँ काम, त्यो र यहाँ चाहिँ एकदमै एमएम, 1 mm हेयर, एउटा हेयरको थिकनेस जतिको प्रिसिजनमा यहाँ काम हुन्छ, होइन। अनि त्यो हिसाबले चाहिँ त्यहाँबाट स्टार्ट भएको मेरो journey.
त्यो what was the job role, गर्नु चाहिँ के पर्थ्यो?
Surveyor, as a land surveyor, जस्तो नेपालमा अमिनको काम हुन्छ नि, जग्गा छुट्याउने, यहाँ चाहिँ सर्वेयरहरूले गर्ने रहेछ।
A ए
अनि त्यो ठाउँमा काम गर्दै जाँदा मलाई थाहा थिएन मेरो प्रोफेसन फरक हो भन्ने कुरा। गर्दै जाँदाखेरि सर्वेयर चाहिँ जसरी नेपालमा सिभिल इन्जिनियरहरूले नै सर्वेको कामहरू गर्ने, त्यसलाई चाहिँ सर्टिफाइड गर्ने कामहरू, अलमोस्ट इन्जिनियरहरूको सिग्नेचर पनि हुन्छ कि सर्वे ड्रोइङ्सहरूमा, यहाँ चाहिँ सर्वेयरै हुनुपर्दो रहेछ। अनि त्यो फिल्डमा अब मलाई यति मजा लाग्यो, यति रमाइलो लाग्यो नि काम गर्दै जाँदाखेरि। अनि त्यसको विषयमा रिसर्च गर्दै जाँदा त मैले त फेरि त्यसको लागि एटलिस्ट 2 इयर्स चाहिँ मेरो नेपालको पढाइलाई इक्विभ्यालेन्ट गराएर प्लस 2 इयर्स पढेर मात्रै म चाहिँ यहाँको प्रोफेसनल ल्यान्ड सर्वेयर हुँदो रहेछु।
पढ्नु पर्यो सर्भेयर हुन पायो। ए, to be able to sign.
त्यस भयो to be able to sign.
Okay.
अनि त्यसपछि चाहिँ अब मैले सोच्न थालेँ, होइन, अब म सिभिल इन्जिनियरिङतिरै जानु पऱ्यो भनेर। तर ह्याभिङ सेड that, civil इन्जिनियरिङतिर जाँदालाई पनि यो चिजमा एक्सपर्टिज हुन चाहिँ जरुरी छ। यो अलि अर्कै छ कि, जस्तो आर्किटेक्ट, सिभिल इन्जिनियर र सर्वेयरहरू चाहिँ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट भए पनि उनीहरू एकदमै कमन हुन्छ कि कति कुराहरूमा। अनि त्यसपछि यहाँ काम गरेँ। यहाँबाट senior as a survey crew chief पोजिसनमा चाहिँ यो ठाउँमा मैले लगभग 9 मन्थ काम गरिसकेपछि अर्को अपर्च्युनिटी पाएँ। इन्टरभ्यू दिएँ, त्यहाँ गएँ। त्यहाँ अगेन 9 मन्थ काम गरेँ। अनि प्रोजेक्टहरू पनि सकियो। त्यसपछि त्यो टाइमिङमा चाहिँ मेरो क्यानाडाको इन्जिनियर इन ट्रेनिङ सर्टिफिकेसन आयो। म सर्टिफाइड इन्जिनियर क्यानाडाको भएँ।
How did that happen? कसरी, प्रोसेस के हो?
मैले त्यहाँ जसरी हरेक प्रोफेसनहरूको गभर्निङ बडी हुन्छ, त्यस्तै गरी यहाँ बिसीको लागि चाहिँ Engineers and Geoscientist British Columbia, EGBC भन्छ, होइन। त्यसमा मैले एप्लाई गरेर मेरो एक्सपिरियन्स, एजुकेसनहरू सबै, मेरो हरेक मैले मास्टर्स र ब्याचलर्स नेपालबाटै गरेको थिएँ। सबै युनिभर्सिटी कलेजहरूबाट चाहिँ अथोराइज एसेसमेन्टहरू पठाएर यिनीहरूले लगभग लाग्यो मलाई एक वर्षभन्दा बढी लाग्यो त्यो डिसिजन आउनलाई।
ए
अनि त्यसरी चाहिँ म सर्टिफाइड इन्जिनियर भएँ। अब त्यो भइसकेपछि I can work as a engineer, अब as a site engineer, project engineer, तर I cannot sign अझै पनि।
ए ओके।
अब त्यसपछि के छ, अब एउटा मैले चाहिँ प्रोफेसनलिजम एन्ड क्यानेडियन इथिक्सको एक्जाम दिनुपर्ने हुन्छ। अनि त्यसको लागि पनि अब विभिन्न सेमिनारहरू एटेन्ड गर्ने, अनि at least one year as a site engineer under the supervision of professional engineer काम गर्ने।
काम गर्ने।
अनि त्यो एक्सपिरियन्सलाई जस्टिफाई गराएर अनि त्यो एक्जाम दिइसकेपछि बल्ल I will be able to sign। अनि बल्ल म यहाँको प्रोफेसनल इन्जिनियर पिएन्ज हुन्छु।
ए ओके।
अहिले म इआइटी, सिभिल इआइटी छु म अहिले बिसीमा। अनि यो पनि ठुलै कुरा हो, अब यत्रो टाइम लाग्यो है।
बट ठुलै कुरा हो because Canada आएर पढाएको छैन नि त आदर्शले त, होइन?
पढाएको छैन, त्यही त।
एटलिस्ट उनीहरूले चाहिँ नेपालको क्वालिफिकेसन अरू एक्सपिरियन्सलाई मानिरहेछ र it takes process, Canada is a slow country, होइन?
हजुर, एक्सपिरियन्सलाई मान्यो, हजुर। स्लो कन्ट्री, एक्ज्याक्टली हो।
अब उनीहरूको एडमिनिस्ट्रेसन एकदम स्लो हुन्छ, but it is the wait is worth waiting.
Wait is worth भयो। अनि त्यसपछि सर्वे क्रुचिपमा काम गर्दै जाँदा मेरो त्यो कम्पनीसँग चाहिँ मैले नेगोसिएसन सुरु गरेको थिएँ, मलाई पिएन्सको लागि चाहिँ सपोर्ट गर्नु पऱ्यो भनेर। अनि अब अघि मैले भने जस्तै एज अ सर्वेयर र सिभिल इन्जिनियर त्यहाँनिर डिफ्रेन्सेस आयो कि उनीहरूको कम्पनीमा चाहिँ पिएन चाहिँ छैन कोही पनि जसले मेरो वर्कलाई डाइरेक्ट सुपरभिजन गर्छ।
PN भनेको चाहिँ?
पिएन्स भनेको professional engineer, as a civil engineer।
A A okay.
त्यसले गर्दा मैले फेरि अब जबहरू खोज्न थालेँ। अनि अहिले बल्ल म राइट जबमा छु मेरो करियर पाथवेको। अब म साइट इन्जिनियर छु, त्यसमा मेरो सर्वेइङ पनि छ। जुन मैले एट फर्स्ट मैले क्यानाडामा आएर फर्स्ट जब गरेँ नि, त्यो नै मेरो बेस भइदियो अहिले यहाँ काम गर्नको लागि। छुट्टा छुट्टै प्रोफेसन भए पनि त्यो एउटा बेसिक कुराले गर्दाखेरि चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ मेरो एभ्री डेको काम। अनि त्यसपछि अरू इन्जिनियरिङ ब्याकग्राउन्डतिर अरू।
So it was a good start.
It was a good start। सुरुमा बिचमा त्यो जब मैले पिएन्सको लागि गाइडेन्स पाएको थिएन मेरो सेकेन्ड कम्पनीमा, त्यति बेला चाहिँ मैले सोचेको थिएँ लस भयो कि मेरो 1.5 वर्ष। I mean, field जब त फिल्ड जबै थियो, तर अलिकति भिन्न थियो, मेरो त्यो एक्सपिरियन्स काउन्ट हुँदैन कि भन्ने थियो। तर त्यसैले गर्दाखेरि नै त्यो काउन्ट हुने रहेछ। अनि त्यसरी अब यता एज अ साइट इन्जिनियर काम गरिरहेको छु, त्यो पनि छ काम। राम्रो भइरहेछ, जे होस् ठिक छ, सेटिस्फाइड छु, गर्दैछु, अझै गर्न चाहिँ बाँकी छ, तर स्टिल अनगोइङ चाहिँ छ।
सेटिस्फाइड? नेपालमा इन्जिनियरिङ चाहिँ सिभिल इन्जिनियरिङ कुन कलेज?
मैले इन्जिनियरिङ, मैले Universal Engineering and Science College, Pokhara University, यो ललितपुरमा छ।
त्यस पछाडि मास्टर्स केमा,
मास्टर्स कन्स्ट्रक्सन म्यानेजमेन्टमा।
कुन युनिभर्सिटीबाट?
पोखरा युनिभर्सिटीबाटै हो।
सेम।
म मेरो खासमा घर बुटोल पनि हो। अनि मैले मेरो करियरको स्टार्ट चाहिँ बुटोलमा गरेँ गएर काम गर्दाखेरि। अनि त्यहीँ।
सो थोरै मैले क्रस क्वेसन गरेँ ल। काम सुरु चाहिँ ब्याचलर्स इन्जिनियरिङ सकेर गरे कि सिधै मास्टर्स सकेर गर्नु गरे?
होइन, मैले काम सुरु चाहिँ मैले ब्याचलर्स सकेर गरेँ। अनि काम गर्दा गर्दै कोभिडको टाइमिङको बेलामा चाहिँ नेपालमा मेरो फर्स्ट जब चाहिँ मैले डाइरेक्ट बिजनेसै स्टार्ट गरेँ हो।
What was your first job नेपालमा? ए ओके।
म, मेरो स्कुलको फ्रेन्ड अनि एकजना सिनियर इन्जिनियर, हामी तिनजनाको टिम भएर म्याप कन्सल्टेन्ट्स एन्ड कन्स्ट्रक्सन भन्ने अझै पनि छ। अनि त्यो स्टार्ट गरेँ। त्यसपछि अर्को मेरो एकजना दाईसँग, फुपूको छोरा हुनुहुन्थ्यो, उहाँसँग फेरि अर्को डक्टर डिजाइन भनेर अर्को कम्पनी स्टार्ट गरेँ। दुइटा कम्पनी अहिले पनि छ, रन भइरहेछ। अनि मैले कन्स्ट्रक्सन अनि डिजाइन, सर्भेइङ, सुपरभिजन अनि ब्याङ्क भ्यालुएसन्स, यिनीहरू फिल्डमा चाहिँ मैले काम गरेँ लगभग मोर देन 5 इयर्स नेपालमा।
ओके।
अनि मेरो एक्सपिरियन्स चाहिँ अब as a business owner, co owner होइन, हरेक प्रोजेक्टहरूमा चाहिँ इन्भल्भ हुने हुँदाखेरि हरेक सिभिल इन्जिनियरिङको हरेक सेक्टरमा चाहिँ मेरो नलेज भयो र त्यसले गर्दाखेरि पनि मलाई यहाँ आएर फिल्ड जबको लागि अलिकति इजी भयो।
नलेज छ। क्यानाडामा आइसके पछाडि चाहिँ your first job was नै के भन्छ, फिल्ड जब कि सर्भाइभल जब गर्नु पर्यो?
मेरो फर्स्ट जब नै फिल्ड जब थियो। म जुन 22मा, 22 23मा म ल्यान्ड भएँ। जुलाई 28मा मैले जब अफर लेटर पाएको थिएँ। अगस्त 1बाट मैले सुरु गरेको थिएँ।
ओके, के भन्ने, लकी भन्ने कि क्यानाडामा इन्जिनियर्सहरूको लागि अपर्च्युनिटी छ, डिमान्ड छ भन्ने कि के भन्ने?
एज अ इन्जिनियरिङ फिल्डमा चाहिँ छ, किनभने अहिले त झन् अझै बढी भइरहेछ। अब नयाँ गभर्मेन्ट आएको छ, हाउसिङ प्लानहरू त्यस्तै छ होइन। अनि हरेक प्रोजेक्टको लागि यति धेरै एक्सपर्टिजहरू रिक्वायर हुन्छ। त्यसले गर्दा अब अझै बनिसकेको छ, अझै हुँदैछ। तर त्यो बेलामा चाहिँ मैले अघि भने जस्तै मेरो 5-6वटा इन्जिनियरिङको ब्याकग्राउन्डमा डिफ्रेन्ट एक्सपर्टिज भएको हुँदा मैले सबैतिर एप्लाई गरेको थिएँ। अनि एटलिस्ट दिनको मैले 200-300वटा जब चाहिँ एटलिस्ट मैले एप्लाई गर्थेँ।
200-300 दिनको?
200-300वटा भन्दा त्योभन्दा बढी होला। म कसैसँग बोल्दा बोल्दै पनि फोनमा म जब नै एप्लाई गर्दै बोलिरहेको हुन्थेँ। कन्सियसली जब एप्लाई गर्ने, अनकन्सियसली चाहिँ कन्भर्सेसनमा इन्भल्भ हुने तरिकाले।
अनि त्यो it took me more than one month offer letter आउनुको लागि।
Luck, त्यसो त लक भन्न मिलेन, you applied too many jobs होइन?
गरेको छु, गरेको छु, गर्नु पनि पर्छ। मैले सोध्छु यहाँ साथीभाइहरूलाई, दाइ जबै पाउँदैन क्यानाडामा भन्छ, कति एप्लाई गरेको छु? गरिसकेँ दाइ, 40-50वटा गरिसकेँ, आउँदै आउँदै। 40-50वटा त जब 2 घन्टामा एप्लाई गर्ने हो if you really want job। अनि एक्चुली आफ्नो स्किल्सहरू के छ, एक्सपिरियन्स के छ, एट फर्स्ट रिसर्चै हो जस्तो लाग्छ है मलाई जबमा।
के जब एप्लाई गर्ने भन्ने कुरामा चाहिँ क्ल्यारिटी हुनु पऱ्यो।
मैले के जब एप्लाई गर्ने, जब भनेर यत्तिकै चाहिँ गएर उभिएर मात्रै जब त कुनै पनि ठाउँमा पाउँदैन होइन। त्यसले गर्दाखेरि मलाई के आउँछ, मेरो एक्सपिरियन्स कति छ, मैले के पढाएको छु, त्यो अनुसार चाहिँ जबको रिसर्च गर्ने, जब पोस्टिङहरू हेर्ने, कसरी चाहिँ ओपनिङ छ। अब भर्खर म पास आउट छु, मलाई केही आउँदैन, अनि ग्रेजुएटको जबमा चाहिँ के छ त ड्युटिजहरू, बरु दुई तिनवटा चाहिँ कोर्सहरू लेख्ने, अनलाइन कोर्स लिङ्कडिनमा जति पनि पाउँछ होइन, सर्टिफिकेसनहरू लेख्ने। त्यसरी चाहिँ नआउने छ भने आफ्नो स्किल्सहरू डेभलप गरेर जब एप्लाई गर्ने, तर आफ्नो नलेज र एक्सपिरियन्स अनुसार एप्लाई गऱ्यो भने पाउँछ, इन्टरभ्यूसम्म आउँछ।
ऱ्यान्डमली सबै एप्लाई नगर्ने होइन, but it is a waste of time.
Waste of time पनि हो यत्तिकै। अब त्यो म सिभिल इन्जिनियर, एउटा इक्जाम्पल, सिभिल इन्जिनियरको जब एप्लाई नगरेर मैले आर्किटेक्टको जब एप्लाई गरेर त भएन नि त होइन।
Right.
अनि एट the same time मलाई सर्वेको आउँथ्यो, म त्यही भएर बेसिक सर्वे टेक्निसियनमा एप्लाई गरेँ, चिफमा गरिनँ। मलाई थाहा थियो मैले चिफमा पाउँदिनँ यहाँ यो ठाउँमा कुनै पनि मान्छेले। अब भनौँ मैले as a construction project management पढेर आएँ मास्टर्स, म एलिजिबल छु एज अ प्रोजेक्ट म्यानेजर काम गर्नलाई। मैले नेपालमा गरे पनि हो 5 वर्षको काम गर्दाखेरि होइन, विभिन्न प्रोजेक्टहरूको म प्रोजेक्ट म्यानेजर पनि थिएँ। तर मैले अहिलेसम्म पनि यहाँ प्रोजेक्ट म्यानेजरको जब एप्लाई गरेको छैन, किनभने अझै पनि I don't feel I am worth it यो ठाउँमा कि मैले प्रोजेक्ट। तर मेरो फ्युचरमा मेरो करियर गोल भनेकै म एज अ प्रोजेक्ट म्यानेजर काम गर्ने हो। त्यसको लागि अब बल्ल म एन्ट्री लेभलमा छु, साइट इन्जिनियर।
बेसिक्सबाट सुरु गर्नु पऱ्यो।
अब साइट इन्जिनियर भनेकै प्रोजेक्ट म्यानेजरको एन्ट्री लेभल जब हो। त्यहाँबाट बिस्तारै माथि जाँदै गइसकेपछि यति अहिलेको यो जबमा त यति धेरै कुराहरू अझै सिकेँ नि मैले, अझै सिक्दैछु। त्यो यो एक्सपिरियन्स लर्निङ नै रहेछ यो।
हामी नयाँ छौँ नि त, क्यानाडामा नयाँ छौँ, अब सबै कुरा सुरुबाटै सुरु गर्नुपर्छ होइन।
नयाँ छौँ, हो एकदम।
So this is your third job होइन, in 2 years होइन।
Third job in 2 years हो।
अनि so if any civil engineer साथीहरू इफ क्यानाडामा नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने, अर if नेपालबाटै पनि कोही क्यानाडा आउने प्लान गर्दै हुनुहुन्छ भने, what suggestion or any advice दिनुपर्छ भने?
मैले मेरो सोच कसरी म यहाँ आएँ भन्दा, मैले फिल्ड जब नै गर्छु भनेर आएँ होइन। मैले ल फिल्ड जबमा एज अ मैले कुनै एन्ट्री लेभलै पाइनँ भने पनि म कन्स्ट्रक्सन लेबरबाटै सुरु गर्छु भनेर आएको थिएँ।
ए ओके,
त्यो भएपछि एटलिस्ट ल तर म रेस्टुरेन्टमा चाहिँ गर्दिनँ।
तर म रेस्टुरेन्टमा चाहिँ काम गर्दिनँ।
मैले टाइल बनाउने ठाउँतिरहरू पनि मैले कुराहरू गरिरहेको थिएँ एट the same time, किनभने त्यहाँबाट नै मैले केही न एटलिस्ट त्यो भएपछि के हुन्छ, एभ्री डे मैले मेरो फिल्डको बारेमा केही न केही देख्छु, सिक्छु, लर्न गर्छु, अनि त्यहाँबाट I can make a plan।
एटलिस्ट लेबर जबै भए पनि आफ्नो फिल्डमा त भयो नि त।
मेरो त्यो प्लानिङ थियो। यहाँ एकजना दाईलाई मैले आउने बित्तिकै त्यही एक महिनाको टर्ममै दाइ कोही छ कन्स्ट्रक्सनमा चिनेको भन्दाखेरि नेपाली एक दुईजना दाईहरूको पनि नाम आएको थियो, उहाँहरूसँग पनि रिच आउट गरेको थिएँ। अनि उहाँहरूले पनि अलिकति सजेसन दिनुभएको थियो। अनि अर्को कुरा चाहिँ म सिनियरहरूसँग चाहिँ यहाँको विभिन्न सिनियर सरहरू हुनुहुन्छ, उहाँहरूसँग रेगुलर टचअपमा भएर मैले टाइम लिँदै फोन गर्दै सानो सानो डिटेलहरू पनि सोधेर त्यसरी गरेको थिएँ। अनि त्यही हो, एन्ट्री लेभलमा यदि चाहिँ सक्दिनँ, मैले प्रोफेसनल जब गर्न सक्दिनँ एन्ट्री लेभल पनि भन्ने छ भने सेफ्टीको कुराहरू चाहिँ एकदमै राम्रो छ क्यानाडामा होइन। त्यही भएर you can even start from construction labour पनि, it's not a big thing, किनभने त्यहाँबाट धेरै कुराहरू सिकिन्छ।
okay,
एक्चुली एज अ इन्जिनियरै हामी साइटमा गयौँ भने पनि, क्यानाडामै 4 इयर्स इन्जिनियरिङ पढेर गयौँ भने पनि, लाइकवाइज नेपालमा पनि हामीले अलिकति केही कुरा चाहिँ ठेकदार मिस्त्रीहरूबाट हामीले सिक्नु नै पर्थ्यो होइन, how it works भनेर वर्केबिलिटीको कुरामा।
सिक्नुपर्छ सिक्नुपर्छ, उनीहरू मोर एक्सपिरियन्स हुन्छ नि त।
त्यसै गरी यहाँ पनि कति कुराहरू मैले सिक्छु अझै पनि। ओके, टेक्निकहरू के core as per book by the book त हामीलाई थाहा छ, तर फिल्डमा चाहिँ वर्केबिलिटी कस्तो छ त्यो कुराहरू भन्न खोजेको। अब त्यो त्यसरी चाहिँ आफ्नो थिङ्किङ हुनुपर्छ। कति मान्छेहरूको सोच चाहिँ क्यानाडामा आइयो अब डलर छाप्नुपर्छ, अब घाटा लाग्छ भन्ने हुन्छ नि।
छाप्ने हो।
अब त्यो हिसाबले सोच्ने हो भने चाहिँ अलिकति
तर यस्तो पनि हुन्छ होला आदर्श, मैले थोरै कुरा काटेँ है, के भन्छ भन्दाखेरि हामी त्यो लोन लिएर आउँछौँ नि त होइन, अब लोन फर्स्टमा कसरी क्लियर गर्ने भन्नेतिर पनि दिमाग जान्छ होइन।
त्यो पनि हो। त्यो त्यसले गर्दाखेरि पनि अनि हाम्रो पाथ क्लियर हुँदैन होइन। अब त्यो पनि हो, त्यो पनि मान्छेहरूको सिचुएसन अनुसार फरक त पर्छ, तर हामी प्रोफेसनली कुरा गर्दाखेरि चाहिँ अलिकति केही पाउनलाई केही गुमाउनु पर्छ नि त होइन।
त्यो त पर्छ, गिभ टेक नै हो,
त्यो हिसाबले चाहिँ अलिकति टाइम चाहिँ आफ्नो करियर वाइज चाहिँ दिनुपर्छ। मैले स्टार्ट गर्दाखेरि 1-1.5 महिनाको त्यो टाइममा पनि साथीभाइहरूले अब त तिमीले जब खोज्नुपर्छ यार भनेर भनिरहेको थिएँ।
प्रेसर हुन्छ।
अब मेरो मिसेसले, मेरो परिवारले चाहिँ, मेरो भाइ अलरेडी यहाँ टोरन्टोमै थियो, होइन पाउँछ है दाइ, मेरो पनि साथीहरू छ, बुझ्नु है भनेर त्यसरी आफ्नो फ्यामिलीले चाहिँ मोटिभेट गरिरहेको थियो, पाउँछ गर न, यसमा गर उसमा गर भन्दै। अनि सुरुको एक महिना त यहाँ त एक्सपेरिमेन्टै हो कि जब सर्चमा पनि हामीलाई आफूलाई थाहा हुन्छ ओके यो वर्क गर्छ यो वर्क गर्दैन भनेर। अनि त्यसरी आउँदै गरेको इन्जिनियरहरूलाई चाहिँ सुरुमा मैले चाहिँ लाइसेन्सिङको लागि रिसर्च गरेर आउनु, डकुमेन्टेसनहरू चाहिँ लगभग डकुमेन्टेसनले पनि टाइम लिन्छ,
लाइसेन्सिङहरूको तयारी त नेपालबाट सुरु गरेर आउँदा नि हुन्छ नि होइन?
मिल्छ। मैले त्यही नै गरेको थिएँ, वेस्ट वर्ल्ड एजुकेसन सर्भिसेसबाट चाहिँ भ्यालिडिटीहरू लिने होइन। फेरि यहाँको प्रोभिन्स अनुसार फरक छ है, बिसीमा एउटाले गर्न सक्छ भने अल्बर्टामा अर्कोले गर्न सक्छ, त्यो रिसर्च गर्ने, गभर्निङ बडी कुन छ त्यो स्टेटको, अनि त्यहाँबाट आफ्नो डकुमेन्टेसनको प्रिपेरेसन पनि नेपालबाटै गरियो भने एटलिस्ट 2-3 मन्थ्स चाहिँ हामीले जित्न सकिन्छ।
ए
त्यो सिल्ड भएको हाम्रो सर्टिफिकेसनहरू जुन नेपालको युनिभर्सिटीहरूले प्रोभाइड गर्छ नि, त्यो नै हामीले लिएर यहाँ आफू आइयो भने त्यसले हामीलाई 3 मन्थ्स चाहिँ टाइम दिन्छ कि यहाँबाट फेरि उहाँ पठाएर उहाँबाट फेरि यहाँ आउँदाखेरि त्यो कुराहरू भयो। अनि आउँदै गर्दाखेरि लिङ्कडिन थ्रु चाहिँ अब नेपाली प्रोफेसनल मान्छेहरू को को छ फिल्डमा काम गरिरहेको, इभन मसँग पनि गर्दा हुन्छ होइन, कनेक्ट हुने। अनि त्यसपछि चाहिँ अब के के मेरो एउटा इक्जाम्पल दिन्छु ल, आउने बेलामा रोड डिजाइनदेखि लिएर मैले आउनुभन्दा अगाडि वान डोर सल्युसन्स भन्ने छ काठमाडौँमा, एक महिना अगाडि त्यहाँ गएर मैले 4-5 वटा विभिन्न कुराहरूको चाहिँ मैले त्यहाँ ट्रेनिङ लिएर आएको थिएँ, जुन मैले नेपालमा गरेको थिइनँ होइन।
ए
रोड डिजाइन मैले गरेको थिइनँ, त्यो गरेँ, के थाहा रोड डिजाइनमा पो मेरो काम आउँछ कि होइन।
ओके।
त्यो हिसाबले त्यसरी गर्दै जाँदाखेरि अब सर्वेमा आयो जुन अलरेडी जानिसकेका थिएँ, तर भन्न खोजेको यहाँको जब पोस्टिङहरू हेरेर के के छ त खालि त्यो विषयमा काठमाडौँमा पनि राम्रो राम्रो कन्सल्टेन्सीहरू छ जसले ट्रेनिङ दिन्छ, जबको लागि रेडी हुने गरी नयाँ कुराहरू सिकेर त्यसरी 5-6 वटा डिफ्रेन्ट पाथ है, सस्तो पनि पर्छ, इजी पनि भयो, टाइम पनि हुन्छ नि त नेपालमा त।
नेपालमा सिक्नु सस्तो पनि हुन्छ।
त्यही भएर त्यो गर्दाखेरि त्यो पनि म हाइली रिकमेन्ड गर्छु है।
किनकि धेरै साथीहरूले चाहिँ अब मलाई त फेसबुक पेजमा पनि मेसेज गर्नुहुन्छ होइन, अब क्यानाडा आउँदा चाहिँ के सिकेर आउने होइन, अब पिज्जा बनाउन सिकेर आउने कि बर्गर बनाउन सिकेर आउने कि बरिस्टा सिकेर आउने कि भन्नेतिर दिमाग जान्छ प्रायःको होइन।
हो हो
But if any civil engineer is planning to come to Canada होइन, पिज्जा बनाउन सिक्नुभन्दा त बरु प्रोफेसनल ट्रेनिङ लिएर आउनु बेटर होला।
एकदम हजुर। अब मेटेरियल टेस्टिङ ट्रेनिङ लिएर आउने, कन्क्रिटहरूको स्यान्डहरूको यताउति त्यो ल्याबमा, नेपालमा पनि ल्याबहरू छ काठमाडौँमा, रिच आउट गरेर एक हप्ता 2 हप्ता सिक्यो भने त्यो सिक्नभन्दा पनि त्यो चिजहरूलाई अलिकति बेसिक आइडेन्टिफाई मात्र गर्न सक्यो भने पनि सिकाउन त यहीँ पनि सिकाउँछ हामीलाई।
सिकाउँछ।
आउने बित्तिकै okay you know do this job भन्दैन नि त, तर त्यो टर्महरू चाहिँ बुझेर आयो भने चाहिँ यहाँ आएर सिक्न सजिलो हुन्छ, इन्टरभ्यूमा केही बोल्न सकिन्छ नि त।
Right right.
त्यसरी चाहिँ फेरि सिभिल इन्जिनियरिङको करियर यति भास्ट छ हेर होइन, यति धेरै ब्रान्चहरू छ कि अब इस्टिमेटर पनि बन्न सकियो, एक्सेलमा राम्रो क्यालकुलेसनहरू, म्याथको क्यालकुलेसनहरू जानियो भने डिजाइनर नक्सा बनाउनेमा पनि जान सकियो।
त्यो नेपालमा पनि त्यो खालको डिफ्रेन्सिएसन छ कि यहाँ चाहिँ अलिक छुट्टै छ?
छ नेपालमा के छ, नेपालमा एज अ इन्जिनियर एउटा कन्सल्टेन्सीले मलाई राख्छ भने म नै हो सबै गर्ने होइन। तर यहाँ चाहिँ एस्टिमेसन एउटा, सुपरभिजन एउटा, साइट इन्जिनियर एउटा, प्रोजेक्ट म्यानेजर एउटा, ड्राफ्टर एउटा, डिटेलर एउटा, फरक छ, इजी छ, एउटा मात्रै डिपार्टमेन्टमा काम गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ सबै जानेर अनि एउटा ब्रान्चबाट यहाँ आएर सुरु गरे हुन्छ। तर एज अ साइट इन्जिनियरै काम गर्नलाई चाहिँ त्यो सर्टिफिकेसन इजिबिसीबाट सर्टिफाइड हुन चाहिँ जरुरी छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो नेपालकै सर्टिफिकेसन, नेपालकै सर्टिफिकेटहरू, हाम्रो ब्याचलर डिग्रिजहरूले पनि entry level as a material testing technician, survey technician होइन, ड्राफ्टर, जुनियर इस्टिमेटर, यिनीहरूबाट चाहिँ काम जानेको छ भने स्टार्ट गर्न चाहिँ पाउँछ, सक्छ, गरी पनि रहेको छ साथीभाइहरूले।
बाट सुरु गर्ने।
So
Adarsh, if so नेपालको अब you have experience, नेपालमा काम गरेको पनि, अनि यहाँ पनि लगभग अलमोस्ट 2 इयर्सको काम एक्सपिरियन्स भइसक्यो, होइन?
हजुर,
So what is the difference नेपालको र यहाँको काम गर्ने तरिकामा as a engineer?
As a engineer काम गर्ने तरिकामा अब नेपालमा काम गरिन्थेन है, टु बी अनेस्ट। काम अरूले गर्थे, गएर हेरिन्थ्यो, यस्तो गर भनिन्थ्यो, फोनै फोनमा पनि काम हुन्थ्यो कति कुराहरू। अनि अर्को कुरा, नेपालमा जुन तरिकाको प्रोजेक्टहरू गरेँ मैले, यहाँको जस्तो एमएममा एकुरेसीमा चाहिँ त्यस्तो गर्नु पनि पर्थेन। अनि गरेको राम्रो, तर त्यो चलन थिएन त्यसरी गर्ने, होइन?
ए।
अनि टलरेन्स लेभलै अलिकति बढी हुन्थ्यो कि नेपालमा। यहाँ चाहिँ अब एज अ लेआउटको कामहरू गर्दाखेरि अनि स्ट्रक्चरल कामहरू गर्दाखेरि पनि यहाँ 3 mm टु, अब मैले पर्सनली काम गर्दा 3 mmको एकुरेसीमा मैले चाहिँ डन गर्छु भने एट the and result चाहिँ 1 सेन्टिमिटरको प्रिसिजनमा काम हुन्छ। नेपालमा चाहिँ अब अझै पनि ट्रेडिसनल वे छ, धागो तानेर, होइन? अब त्यो कुराहरू चाहिँ, त्यो प्रिसिजनको कुराहरू त्यसरी म्याटर गर्छ त्यहाँ। अनि यहाँको लिगल कुराहरू चाहिँ, यहाँको बाउन्ड्रीको सेपरेसनदेखि लिएर इन्जिनियरिङ स्ट्यान्डर्डहरू एकदमै लिगल्ली नै गरिरहेको हुन्छ। हरेक पाथमा, अब हरेक स्टेज अफ कन्स्ट्रक्सनमा, हरेक स्टेज अफ प्रोजेक्टमा चाहिँ यति धेरै बडिजहरू इन्भल्भ हुन्छ कि इन्सपेक्टर छुट्टै कम्पनीको छुट्टै आउँछ, होइन?
राइट राइट
सिटीबाट एउटा इन्सपेक्टर अर्को आउँछ, साइट इन्जिनियर म एउटा कम्पनीबाट, एउटा जेनरल कन्ट्र्याक्टरबाट म छु भने अर्को सब कन्ट्र्याक्टरबाट अर्को साइट इन्जिनियर छ भनेको लाइबिलिटिजहरूलाई यति डिभाइड गरेर काम गरिरहेको हुन्छ नि यो ठाउँमा, होइन, डेभलप कन्ट्रीमा। अनि कुनै पनि ठाउँबाट चाहिँ मिस्टेक हुन गाह्रो छ। अनि क्याच एकदमै इजी क्याच हुन्छ, किनभने म जस्तो साइट इन्जिनियर त्यहाँ तिनजना हुन्छ।
गाह्रो छ।
मेरो एउटा काम गरिसकेपछि अर्को साइट इन्जिनियरको काम त्यहाँ हुन्छ र मेरो र उसको टलरेन्स लेभल चाहिँ म्याच भएन भने त्यो काम अगाडि बढ्दैन नि त। त्यही भएर त्यो फलोअप पनि
अनि यस्तो पनि हुन्छ होला, as a engineer you have to be answerable। भोलि लिगल्ली त्यो केस अगाडि बढ्यो भने त, होइन, आफ्नो अब एन्सरेबल हुनुपर्छ नि त।
एकदमै छ नि, हुनुपर्छ।
त्यसले गर्दाखेरि पनि नेपालमा चाहिँ मिलाएर गरिदिनु न भन्ने खालको हुन्छ।
नेपालमा यस्तो यो सिस्टममा काम हुँदैन अनि चेक एन्ड ब्यालेन्स पनि हुँदैन नि त normally.
Nobody comes, होइन?
Nobody comes.
जस्तै अब हाम्रो घरको नक्सा हामीले पास गर्छौँ नगरपालिकाबाट, तर घर बनिसक्दा पनि हेर्न कोही आउँदैन,
अझ प्राइभेट प्रोजेक्टहरूमा त हजुर, कतिवटा नगरपालिकामा माइट बी ट्रु, होइन?
होइन?
अब कति मैले गरेको ठाउँमा चाहिँ अलि टाइटै थियो त्यो बेलामा, तर कति ठाउँमा गाउँपालिकाहरूमा अझै पनि फोनै फोनको भरमा काम हुन्छ जस्तो लाग्छ, सुन्छु मैले।
ए अँ।
तर अब हुँदैछ बिस्तारै। तर इक्विपमेन्टहरूको कुरा पनि आउँछ कि प्रमोद, जसरी यहाँ इक्विपमेन्टहरू चाहिँ हाइटेक रोबोटिक इन्स्ट्रुमेन्टहरू युज गरेर काम गरिन्छ नि, I don't think नेपालमा चाहिँ अहिले नर्मल प्रोजेक्टहरूमा त्यो युज हुन्छ। एटलिस्ट मैले गरेको प्रोजेक्टहरूमा त हुन्थेन।
अनि के भन्छ, इम्प्लोइ सेफ्टीहरूको कुराहरूको पनि नेपालमा अलिकति त्यो लुज एन्डमा छोडेको जस्तो देखिन्छ नि त, प्र्याक्टिस छैन, होइन?
प्र्याक्टिस छ। जस्तो यहाँ सिटीको इन्सपेक्सन हुन्छ, यहाँ बाटोमा हिँड्ने नर्मल नागरिकहरूलाई पनि थाहा हुन्छ कि लेबरले, त्यहाँको वर्करहरूले कुन लेभल अफ सेफ्टी इक्विपमेन्टहरू युज गरेको हुनुपर्छ। लास्ट विक कुनै एउटा काममा चाहिँ नर्मल पेडेस्ट्रियनले चाहिँ हाम्रो प्रोजेक्टमा फोटो पठाएको थियो, एकजनाले माथि 10 फिटभन्दा माथि हाइटमा चाहिँ फल प्रोटेक्सनको एउटा त्यो किट लगाएको छैन भनेर भनेको।
ए,
बेसिक पेडेस्ट्रियनहरू, बेसिक सिटिजनहरूलाई पनि त्यो एजुकेट, उनीहरूलाई थाहा छ, ओके, यो I can see that त्यहाँ चाहिँ सेफ्टी भएको छैन है, त्यहाँ सेफली यो काम चाहिँ मैले देखेको छैन।
एजुकेट गराएको छ।
साँच्चीकै नै हो, फोटो आएको थियो। हाम्रो एभ्री मर्निङ काममा जाँदाखेरि किक अफ मिटिङ हुन्छ हाफ एन आवर, त्यसमा चाहिँ लास्ट डेमा के भएको थियो, के के छ प्रतिक्रिया र आजको डेको प्लानिङ के के छ, त्यसरी सुरु हुन्छ यहाँको construction site.
Right, and they know where to report. Report कहाँ, होइन?
They know where to report एकदमै। अनि त्यसले गर्दा कम्युनिटी सेफ्टी, होइन, इन्भाइरोमेन्ट सबै कुराको चाहिँ ध्यान मध्यनजर राखेर यहाँ काम भएको देखिन्छ भने त्यो चाहिँ अलिकति त्यति टाइटली छैन। अब सबै कुरा नराम्रो छ भनेर पनि भन्न अब नेपालमा त्यो अलि भन्न मिल्दैन, होइन? मेनी थिङ्स चेन्ज हुँदैछ, गर्दैछ, डेभलपिङ country हो, होइन, स्टिल लर्निङ।
We are still learning, होइन? अब इम्प्रुभ हुँदैछ।
तर सेफ्टी वाइज अब normally as a engineer PPE, hard hat, steel boot अनि पिपिई भेस्टहरू चाहिँ लाएर म जान्थेँ मेरो प्रोजेक्टमा। तर सबै लेबरहरू, सबै चाहिँ कन्ट्र्याक्टरहरूले लगाएको चाहिँ मैले देख्थिनँ नेपालमा। यहाँ चाहिँ हजुरको कुनै पनि साइटको गेटबाट भित्र चाहिँ सेफ्टी इक्विपमेन्ट बिना छिर्न पाउँदैन।
त्यो जुन फोटोग्राफ आयो, त्यो त एउटा पार्ट अफ वर्कको केसमा चाहिँ उसले एउटा चिज मिस भएको हुँदाखेरि नै त्यति फोटोग्राफ आएको हो, होइन? तर छ, हुन्छ, एकदमै सेफली हुन्छ काम। अब फल प्रोटेक्सनको लागि पनि त्यो एरिया जुन ठाउँमा जसले काम गर्दैछ नि, त्यो पहिल्यै प्रि एसेसमेन्ट भएर त्यो ठाउँलाई चाहिँ सेफली गर्न मिल्ने गरी चाहिँ बनाएको हुन्छ कि। त्यसले गर्दाखेरि सेफ्टी एकदमै गर्छ यहाँ। एक्सिडेन्ट भन्ने कुरा त भइ नै हाल्छ, होइन? त्यो त कसैले रोक्न सक्दैन, तर प्लानिङ चाहिँ त्यही अनुसारै छ यहाँ।
So being a civil engineer, होइन, साइट इन्जिनियर, क्यानाडामा गभर्मेन्ट जब एप्लाई गरेको छ कि छैन?
मैले अहिलेसम्म गरेको छैन।
गर्ने मन छ कि छैन?
मन त छ भनौँ, किनभने त्यसको बेनिफिटहरू एकदमै राम्रो हुन्छ भन्ने सुनेको थिएँ मैले, तर अहिलेसम्म गरेको छैन। अझै पनि म गभर्मेन्ट जबमा जानलाई योग्य छु छैन कि जस्तो फिल हुन्छ।
ओके, because प्राइभेटमा बढी सिक्न मिल्छ।
गर्दैछु अझै पनि, बढी सिक्न मिल्छ। अनि मेरो अहिले करियर गोल नै म लङ टर्ममा चाहिँ प्रोजेक्ट म्यानेजर हुने प्लानिङ भएको हुँदाखेरि चाहिँ मैले त्यो वे नै समातेर हिँडिरहेको छु अहिले। अनि यही एज अ साइट इन्जिनियर गर्दै जाने। अझै मेरो जसरी मैले यो 2 इयर्समा तिनवटा जब चेन्ज गरेँ, अब प्रोजेक्ट नसकिन्जेलसम्म र मैले चेन्ज गर्न नपरुन्जेलसम्म चाहिँ म नगर्ने सोचमा पनि छु। हेरौँ अब के हुन्छ। अब अपर्च्युनिटी आयो भने चाहिँ अफकोर्स, होइन?
बेटर अपर्च्युनिटी आयो भने त अफकोर्स।
पहिला खोज्दै बसिरहेको थिएँ भने अहिले म सिक्न खोजिरहेको छु। पहिला जुन फिल्डमा थिएँ, जुन टाइटलमा थिएँ, त्यसबाट अलिकति भिन्न र आफ्नो करियरको चाहिँ प्रपर अलाइनमेन्टमा हिँडेको हुँदाखेरि चाहिँ अहिले म त्यतातिर फोकस भएर बसेको हुँदा, तर लङ टर्ममा पछि एज अ प्रोजेक्ट म्यानेजर सिटीमा, होइन, गर्न त मन छ। त्यो पनि डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ होला।
गभर्मेन्ट जबमा पिआर खोज्छ र वर्क पर्मिटमा भएकोले नि पाउँछ नि, होइन?
गभर्मेन्ट जबमा पिआर त छुट्टै पाथवे भयो होला, तर हुँदैन जस्तो लाग्छ।
जब डिस्क्रिप्सनमा पिआर म्यान्डेटरी भनेर लेखा हुन्छ जस्तो लाग्दैन मलाई।
हुँदैन। कुनै कुनै जस्तो अब पुलिसमा अनि बोर्डर सेक्युरिटीमा डिफ्रेन्ट डिफ्रेन्ट जबहरू, एकदमै high profile job, high secure जबहरूमा चाहिँ हुनुपर्छ, होइन?
Anyone is
छ होला, तर सिटीहरूको जबमा चाहिँ छैन।
नर्मल सिटीहरूको जबमा त हुँदैन।
सिटीहरूको जबमा जस्तो P.Eng requirement as a engineer भयो भने यहाँको स्टेटको लाइसेन्स रिक्वायर, यो कुराहरू चाहिँ हुनसक्छ। पिआर र सिटिजन भनेर चाहिँ त्यसरी सिटी जबमा चाहिँ छैन। गरि पनि रहेको छ कति मान्छेहरूले, होइन, एन्ट्री लेभल जब।
अब सिभिल इन्जिनियरिङ भन्ने बित्तिकै चाहिँ मोस्टली मैले बुझ्दाखेरि, होइन, अब मैले पनि IT गरेँ हो, होइन, अब सिभिल इन्जिनियरिङ भन्ने बित्तिकै चाहिँ म के बुझ्छु भन्दाखेरि चाहिँ फिल्ड जब, बाहिर निस्किनुपर्छ, घाममा निस्किनुपर्छ, you have to go on site, होइन? If anyone who is not willing to त्यो साइटमा जानको लागि चाहिँ उसलाई मन छैन होला भने what can be other alternatives being a civil engineer? Desk work गर्ने खालको हुन्छ कि सुरुमा बेसिक्स सिक्नको लागि चाहिँ फिल्डमा जानैपर्छ?
यहाँको सिचुएसन अहिलेसम्म मैले देख्दा, भाइहरू साथीभाइहरूले गरेको देख्दाखेरि चाहिँ अनसाइटबाटै स्टार्ट हुन्छ काम।
ओके,
अनसाइटबाटै स्टार्ट भएको देखाएको छु। ड्राफ्टिङ र डिटेलिङ, डिजाइनिङको कामहरू चाहिँ फिल्डमा हुन्छ, तर त्यो I mean अफिसमा हुन्छ, तर त्यो पनि फुल्ली अफिस चाहिँ हुँदैन। उनीहरू साइट चाहिँ एक्चुली पुग्नै पर्छ क्रस चेकको लागि। त्यसले गर्दाखेरि सिभिल इन्जिनियर भनेपछि अब त्यो हाम्रो बुट डटी हुने नै भयो।
फिल्ड नै हुनु पऱ्यो, हुनै पऱ्यो।
We have to go, we should have safety boot, हामी जानै पर्ने हुन्छ साइटमा।
अर रिमोट जब भन्ने त कुरै भएन।
रिमोट जब भन्ने कुरा चाहिँ अब 10-15 years of experience पछि जब हामी just construction manager, field manager भएर बस्यौँ भने चाहिँ हाइब्रिड चाहिँ हुनसक्छ, हाफ फिल्ड हाफ अफिस अथवा तर at least once a week, twice a week चाहिँ इभन एकदमै senior level vice president of construction operations पनि हाम्रोमा एटलिस्ट 15 डेजमा 2 डेज त फिल्डमा आएर इन्सपेक्सनहरू गर्ने, होइन, फिडब्याकहरू दिने चाहिँ गरिरहने हुन्छ। त्यसले गर्दा अलमोस्ट फिल्ड बेस्ड जब नै हो यो सिभिल इन्जिनियर चाहिँ। तर ह्याभिङ सेड that, estimator र ड्राफ्टिङ र डिजाइनिङको चाहिँ अलिकति कम हुन्छ फिल्ड भिजिट अरूको भन्दा।
ओके, पिआरको बारेमा थोरै कुरा गरौँ ल। अहिले सबैको हेडेक भनेको चाहिँ पिआर भइरहेछ नि त, होइन?
हो।
सो कन्स्ट्रक्सनमा अलिक इजी हो पिआर बनाउन?
ट्रेडहरूलाई चाहिँ अहिले ट्रेड ड्र भनेर जुन इन्ट्रोड्युस गरेको छ नि, वेल्डरहरू, लेबरहरू, ब्रिक लेयरहरू, ड्राइवाल वर्करहरू, त्यो चाहिँ ट्रेड
ओके, मिस्त्री जब
नेपाली उसमा भन्दाखेरि, होइन, मिस्त्रीहरूले गर्ने।
बट इन्जिनियर्सहरूलाई चाहिँ?
इन्जिनियर्सहरूको लागि सिभिल इन्जिनियर भनेर पनि छ।
ए ओके,
छ, तर स्कोरहरू चाहिँ अब प्रोभिन्स अनुसार फरक फरक छ, होइन?
पिएनपीमा आउँछ।
पिएनपीमा आउँछ त्यो। अनि सिभिल इन्जिनियर भनेर त अब हाम्रो स्टिम क्याटेगोरी पनि छ नि, होइन?
या।
स्टिममा छ construction manager, civil engineer, drafting technologist, लगभग हाफ अफ the जबमा चाहिँ छ। सरी,
अनि like if you have to suggest कसैलाई, होइन, अब कोही चाहिँ लाइक पिआरको लागि पोइन्ट पुर्याउनको लागि चाहिँ प्रोभिन्स चेन्ज गर्ने अथवा सिटी चेन्ज गर्ने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ do you know any specific, like यो प्रोभिन्समा चाहिँ अपर्च्युनिटी पनि छ र it's easy to make PR भन्ने खालको त्यस्तो केही बुझाएको छ?
स्कोरहरू हेर्दाखेरि त अल्बर्टामा अलि कम स्कोरमा पनि पिआर भएको देखिन्छ, होइन?
Through PNP?
Through PNP. अनि अब जेनरल ड्रमा त अहिले हेर्ने हो भने 520, 530 क्यानेडियन एक्सपिरियन्स क्लासमा छ, होइन? अनि अहिलेको हिसाबमा चाहिँ अझ भनौँ ब्याचलर गरेर कोही आयो क्यानाडा, 3 इयर्सको पोस्ट ग्रेजुएट वर्क पर्मिट पाउँछ, होइन? त्यो 3 इयर्स काम गरेर अनि अरू केही वेहरू भएन भने चाहिँ उनीहरू ब्याक टु नेपाल गएर एटलिस्ट 2 इयर काम गरेर अनि फेरि अर्को कुनै कोर्स पढ्नलाई क्यानाडा आएर गऱ्यो भने चाहिँ उसको त्यो फरेन एक्सपिरियन्स, क्यानाडाको 3 इयर्स अफ एक्सपिरियन्स, क्यानाडाको पहिलाको डिग्री, त्यो एउटा चाहिँ अहिले अलिकति फिजिबल हुनसक्छ, जसको अलरेडी मास्टर्स डिग्री छैन र अलिकति 5 इयर्स अफ टोटल एक्सपिरियन्स भएन अनि उसको पोइन्ट नपुगेर चाहिँ काम भएको छैन भन्ने, होइन?
ए
Last month, maybe last 2 मन्थभन्दा अगाडि त एलएमआइएको पोइन्टले पनि कति सपोर्ट गर्थ्यो है, अब त्यो पनि छैन।
अब त्यो नि छोडेको छ,
त्यसले गर्दा अब तर एलएमआइएले चाहिँ क्यानाडाको यहाँको बसाइ एक्सटेन्ड चाहिँ गर्न सक्छ if we are.
but PR चाहिँ सपोर्ट गरेन
पिआर चाहिँ सपोर्ट गर्दैन। पिआर सपोर्ट गर्नलाई त अब अलिकति फरेन वर्क एक्सपिरियन्स पनि एकदमै भाइटल रोल प्ले गरिरहेछ अहिले। जस्तो प्रमोदको, हाम्रो, होइन, अलरेडी नेपालको एक्सपिरियन्स छ नि त, त्यो प्लस क्यानाडाको 2-3 इयर्स अफ एक्सपिरियन्स अनि क्यानाडाको एजुकेसन भयो भने चाहिँ हामीलाई अहिलेसम्म अहिलेको सिनेरियोमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो नहोला जस्तो छ, तर भन्न सकिँदैन है।
छ। या, किनकि अब कति पोइन्टमा ड्र गर्छ भन्ने कुरा स्योर हुँदैन नि त, because we come in general क्याटेगोरीमै पर्छौँ, होइन?
हो हो
अब अनलेस कुनै स्पेसलाइज्ड कोर्स गरेको छैन अथवा वर्क एक्सपिरियन्स छैन भने।
हो, छैन, हजुर।
Or like anyone is interested कन्स्ट्रक्सनमा अथवा सिभिल इन्जिनियरिङ गर्दै हुनुहुन्छ भने what is the advantage यहाँ आएर सिभिल इन्जिनियरिङको कोर्स गर्नु र नेपालमा गरिसकेको मान्छे यहाँ आउनुमा डिफ्रेन्स के छ?
अब यस्तो हो, यहाँ उहाँ ब्याचलर्स पढिसकेको छ र यहाँ म जसरी वर्क पर्मिटमा आउन मिल्छ भने त they can come here अनि स्टार्ट वर्किङ, होइन?
कि मास्टर्स गर्न आउने?
यहाँ कि मास्टर्स गर्न आउने, मास्टर्स गर्न पनि अब त्यो एज अ इन्जिनियर मास्टर्सको लागि आउँदाखेरि जस्ट रुटको लागि मात्रै कोर्स लिएर नआउन सजेस्ट गर्छु म, होइन? जस्तो जस्ट क्यानाडा आउनको लागि मात्र।
जस्ट क्यानाडा आउनको लागि चाहिँ don't come for MBA or any business course.
I don't want to say MBA, होइन, किनभने त्यो प्रमोदले पनि त्यही गरेर आएको, अब त्यो आफ्नो आफ्नो हुन्छ, होइन?
Exactly.
तर एज अ इन्जिनियर यदि म मेरो र मेरो मिसेसको पनि हो,
होइन, मेरो एमबिए त प्लान नै हो, होइन, because I come from bachelors in IT अनि मार्केटिङ एक्सपिरियन्स थियो र एमबिए गरे हो।
हजुर,
बट धेरैजना साथीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ what ever उनीहरूको ब्याकग्राउन्ड जेसुकै होस्, कन्सल्टेन्सीमा जाने अनि क्यानाडा के गर्दा पुगिन्छ, म के क्यानाडा जाने भन्ने हुन्छ नि त।
हो, हो, त्यसरी आउने प्लानिङ, त्यसरी आउने चलन छ नि त। त्योभन्दा बरु बिसिआइटी, युबिसी, एसएफयुमा चाहिँ इन्जिनियरिङ कोर्सहरू छ। आफूलाई केमा इन्ट्रेस्ट छ, प्रोजेक्ट म्यानेजमेन्टमा छ भने बरु कन्स्ट्रक्सनकै प्रोजेक्ट म्यानेजमेन्टको कोर्समा आउने, होइन?
राइट राइट
सिभिल इन्जिनियरिङको मास्टर्समा आउने, स्ट्रक्चरलमा आउने।
बरु फी थोरै महँगो होला, but it's worth it.
Fee almost same हुन्छ जस्तो लाग्छ मलाई प्रमोद, 5-10 थाउजन्डको कुरा हो, होइन?
फरक पर्ला,
तर अलमोस्ट त्यो रिलेटेबलै हुन्छ।
खासै फरक पर्दैन, यहाँ आएर कमाइन्छ।
कमाइन्छ, कमाइन्छ, एज सुन एज हामी फिल्डमा आउँछौँ कमाइन्छ। त्यसले गर्दा म त्यही नै सजेस्ट गर्छु, त्यो फिल्ड बाहिरको लागि जस्ट पाथवेको लागि आएर, किनभने त्यो 2 इयर्स लस हुन्छ कि आफ्नै कोर्स पढ्यो भने त एटलिस्ट 2 इयर्समा ल पैसा कमाएन तर उसले एजुकेसन डिग्री त कमायो नि त।
या।
अनि एउटा भ्यालिड डिग्री जुन फिल्डमा जाने बित्तिकै okay, he is from UBC, he is from SFU, होइन, केही पढाएको छ उसले, क्यानाडाको स्ट्यान्डर्डमै उसले पढाएको छ भने फिल्डमा गइसकेपछि ल म एज अ वर्क पर्मिट बाहिर नेपालमा काम गरेर आएको र युबिसीमा पढेर आएकोमा फरक पर्छ।
कमायो।
मैले त्यहाँ साइटमा लर्न गर्नुपर्ने हुन्छ नि, उसले केही लर्न गरेर आइसकेको छ, उसलाई अलिकति साइटसँग अलिकति फ्यामिलियर हुन्छ कि ऊ यहाँको क्यानाडियन स्ट्यान्डर्ड अनुसार, त्यो चाहिँ फरक पर्छ, एडभान्टेज हुन्छ नि।
राइट, उसलाई थोरै एडभान्टेज चाहिँ भयो किनकि उसले यहीँको स्ट्यान्डर्डमा पढ्यो नि त।
हो, उसको पनि सेम एक्सपिरियन्स छ, मेरो पनि सेम एक्सपिरियन्स छ। म पोखरा युनिभर्सिटी नेपालको मास्टर्स डिग्री, ऊ चाहिँ युबिसीको सिभिल इन्जिनियरिङको मास्टर्स डिग्री, मैले पाउँदै पाउँदिनँ नि त्यो पोजिसन त, होइन?
राइट राइट राइट
त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ एडभान्टेज हुन्छ।
नेपालमा बिजनेस गरिरहेको थियो आदर्शले, होइन?
क्यानाडा आउने त्यो ऊ चाहिँ चाहना कसरी भयो? चाहना, रहर भन्ने कि अथवा what is the reason Canada किन आएको? If like to personal हुनसक्छ यो क्वेसन होइन, बट भन्न मिल्ने जति।
होइन, मैले भन्न सक्छु। मैले नेपालमा बिजनेस गर्दाखेरि चाहिँ म नेपालको फाइनेन्सियल सिचुएसनसँग एकदमै क्लोज भएर काम गरेको थिएँ मैले, होइन। I was working in more than 28 financial national level ब्याङ्कको म भ्यालुएटर पनि थिएँ। अनि मलाई नेपालको फाइनेन्सियल सिचुएसन चाहिँ अलिक मैले क्लोजली बुझिसकेको थिएँ। अनि मैले त्यो बुझ्दै गर्दाखेरि चाहिँ अब अलिकति ग्रोथको लागि त्यहाँ मैले नेपालमा गर्नुपर्ने धेरै गरेर मलाई अलि अझै मोर नलेज गेन गर्न थियो कि मन थियो, होइन। अनि अहिले नै मैले एज कम्पेयर टु मेरो 2 वर्ष अगाडिको एक्सपिरियन्स र अहिलेकोमा म जस्तो अघि पिआरको कुरा भयो नि, what if 3 इयर्समा मेरो पिआर भएन नि, म नेपाल फर्किन्छु, म फेरि कन्स्ट्रक्सन, मेरो अहिले पनि बिजनेस त्यहाँ रनिङ नै छ, म फेरि मेरो बिजनेस रिजोइन गर्छु र म पहिलाभन्दा अझै बेटर आदर्श भएर मैले अझै राम्रो काम गर्न सक्ने चाहिँ मैले यहाँको एक्सपिरियन्सले पाइसकेको छु। त्यही नै कारण हो मैले चाहिँ नेपाल एउटा सानो ठाउँ हो जे भए पनि, होइन, अलिकति ठुलो ठाउँमा गएर अलि राम्रो एक्सपोजर, अझै केही कुरा सिक्न खोजिरहेको थिएँ मैले।
एउटा ग्लोबल एक्सपोजर पनि हुन्छ अनि it is always about learning होइन त, लाइफ भनेको सिक्ने त हो नि।
हो, लर्निङ पनि भयो अनि त्यही माथि सिस्टमको कुरा पनि है। अझै त्यो नेपालमा अलिकति फ्रस्ट्रेसन चाहिँ थियो। एकछिन काम गर्दै जाँदा रमाइलो भइरहेको थियो नयाँ नयाँ आउँदाखेरि। 5-6 वर्षपछि जब चाहिँ लाइफ सबै बेसिक नर्मल्ली चलिरहेको थियो नि, तब अलिकति नेपालको सिस्टमेटिक कुराहरूले, पोलिटिकल कुराहरूले गर्दा अप एन्ड डाउन, होइन, बिजनेस भनिसकेपछि त it's directly related to politics and government नि त।
Politics, right right,
अनि अप्स एन्ड डाउन्स बढी के, अब त्यो एउटा नर्मल वेमा, सिस्टमेटिक वेमा नजाने, त्यसले गर्दाखेरि पनि होइन, अब यो उमेर छ होइन, अहिले यो टाइमिङ पनि राम्रो छ, एक्सप्लोर गरौँ, पछि आएर फेरि गर्न मिलिहाल्छ छ भनेर त्यसरी चाहिँ मैले अहिले सिक्नको लागि अनि बुझ्नको लागि पनि निस्क्या हो।
एक्सप्लोर गर्नुपर्छ।
आफ्टर थ्री इयर्स जहिले फर्के पनि भयो, घरै हो।
नेपाल त जहिले फर्किने भयो, हाम्रै त हो नि, घरै त हो नि नेपाल त होइन।
फर्किन त हामी सायद तिम्रो पनि मनको कुनै कुनामा केही वर्ष काम गर्छु अनि आफ्नै देश फर्किन्छु भन्ने त छ होला नि, होइन।
Of course of course of course, त्यो त हुन्छ नै, सबैको हुन्छ।
त्यही नै छ अहिलेसम्म चाहिँ।
आदर्श, if like any one नेपालमा छ होइन, हाम्रो कोही साथीहरू होला, भाइ होला, बहिनी होला होइन, अरू एनी फ्यामिली मेम्बर होइन, ऊ चाहिँ विदेश जान्छु भन्छ भने क्यानाडाको 2 वर्षको एक्सपिरियन्सले के भन्छ? विदेश आऊ भन्छ कि नआऊ भन्छ कि कसरी? What do you answer if कसैले विदेश आउँ कि नआऊ भनेर भन्छ भने?
यो एकदमै राम्रो क्वेसन है। Thank you so much for your question. अनि एकदमै यो डिपेन्ड गर्छ कि त्यो मान्छेको ब्याकग्राउन्ड के छ भनेर है।
अरू उसलाई लाइफमा के चाहिन्छ भन्ने कुरा पनि होला।
क्यानाडामा उसलाई के चाहिन्छ, उसको इच्छा के छ भन्ने कुरा। जस्तो एज अ सिभिल इन्जिनियर यदि म त्यो 2 वर्ष अगाडिको ठाउँमा म पुग्छु भने म अस्ट्रेलिया एक्सप्लोर गर्छु कि जस्तो फिल हुन्छ मलाई अहिले अलिकति।
ए okay,
as compare to अस्ट्रेलियामा पनि मेरो को अनरहरू कम्पनीको पहिला जोसँग मैले स्टार्टअप गरेको थिएँ, दुईजना अहिले अस्ट्रेलियामै हुनुहुन्छ। अनि उहाँहरूसँगको कुरा गर्दाखेरि चाहिँ अस्ट्रेलियामा इन्जिनियरिङ ब्याकग्राउन्ड चाहिँ अलिकति राम्रो छ कि एज कम्पेयर टु क्यानाडा, होइन, More demand अनि मोर बेनिफिट्स, होइन,
there is more demand. Okay okay,
work life balance अझै एज कम्पेयर टु क्यानाडा मेरो विचारमा है, म रङ पनि हुनसक्छु मेरो र मेरो साथीहरूको अहिलेसम्मको एक्सपिरियन्स हेर्दाखेरि। At the same time medical field र अनि आइटीको फिल्ड छ भने फेरि I think North America is good as compare to Australia, त्यहाँको साथीभाइहरूसँग कुरा गर्दाखेरि।
yeah yeah,
सो अब त्यो मान्छेको पर्सनल एम्बिसन के छ, उसको ब्याकग्राउन्ड के छ, त्यो अनुसार फरक पर्छ। अनि अब गर्नेलाई त जहाँ पनि अपर्च्युनिटी चाहिँ छ होइन, तर you should be hard working. अब नेपालमा केही छैन यार, नेपालमा केही छैन भन्ने ट्रेन्ड छ, तर कति बिजनेसहरू चाहिँ नेपालमा रन भइरहेको छ नि त। मै छोडेर आएँ भन्दैमा अरू पनि छोडेर आउनुपर्छ भन्ने त छैन। कति साथीहरू अझै पनि राम्रो गरिरहेछ, म त छोड्दिनँ, म त गर्छु यहाँ जस्तो छ, म यत्तिकै यही सिस्टममै भिजेर बस्छु भन्ने पनि छ होइन। पर्सनल चोइस पनि हो। तर नेपाल छोडेर आउँदैमा चाहिँ पैसा चाहिँ आउँदैन। हार्डवर्क नेपालमा भन्दा डबल गर्नुपर्छ प्रमोद।
हो,
म नेपालमा एकदम इजी लाइफ भइरहेको थियो, मैले चाहिँ क्यानाडा आएपछि मैले हार्डवर्क चाहिँ गरेको छु। नेपाल जस्तो नर्मल तरिकाले चाहिँ म चाहिँ बसेको चाहिँ छैन।
काम गर्न सिकाउँछ यहाँ,
काम गर्न सिकाउँछ र यति कुरा भन्छु कि better version of yourself भएर चाहिँ फर्किन्छ, हामी फर्क्यौँ भने पनि
not as a career, not just career, not just पैसा होइन, मान्छेलाई पनि एज अ ह्युमन बिङ धेरै कुरा सिकाउँछ।
as a human पनि हो।
नेपालमा त बसी बसी खान पुगेकै थियो नि, होइन?
पुगेकै थियो।
यहाँ आइसके पछाडि चाहिँ हामीलाई त्यो हार्डवर्क गर्न, टाइम म्यानेज गर्न, होइन?
हो हो
अनि त्यो करियर र वर्क लाइफ, वर्क र पर्सनल लाइफको त्यो बाउन्ड्री ठ्याक्कै छुट्याउँछ नि त।
हो हजुर, छुटिँदैन।
नेपालमा चाहिँ छुट्टिँदैन कि अब, होइन? शनिबार नै वाट्सएप मेसेज आइरहेको हुन्छ, होइन?
अनि अर्को कुरा चाहिँ म यसमा के एड गर्न चाहन्छु भन्दा, कोही आउँदै हुनुहुन्छ भने एटलिस्ट ब्याचलर भ्याएर आयो भने धेरै सुख छ जस्तो लाग्छ है मलाई यहाँ।
म्याचुरिटी पनि हुन्छ अलिकति, उनीहरूले बुझ्छ पनि जस्तो लाग्छ कुराहरू, करियर पनि बुझिसकेको हुन्छ नि त।
हो हो,
त्यो +2 सकेर आउने भाइ बहिनीहरूले अब उनीहरू आफ्नो आफ्नो तरिकाले राम्रो गरिरहेछन् सबैजनाले, होइन?
गरिरहेछन्।
तर अलिक क्ल्यारिटी नभएको हो कि अथवा त्यो मेबी त्यो काम गर्ने एजमा उनीहरू नपुगिसकेका हो कि, होइन?
हो,
अब कलिलो उमेरमा यहाँ आएर चाहिँ अब 16-17 घन्टा काम गर्न त गाह्रो हुन्छ नि उनीहरूलाई।
धेरै गाह्रो हुन्छ, काम पाउन पनि सजिलो छैन। अब त्यो काम पाउनको लागि जुन तरिकाले चाहिँ फलोअप गरिन्छ त्यो पनि फरक पर्छ होइन, त्यो पनि कम उसले गेन गरिसकेका हुँदैन कि कति मान्छेहरूको देख्छु। अनि उसको लागि कुनै पनि जबमा चाहिने स्किल्स र एक्सपिरियन्सहरू पनि पुगिसकेका हुँदैन। +2 पढेर आइसकेपछि उसले के गाडी चलाउनु पनि जानेको हुँदैन एउटा बेसिक होइन।
हो हो,
अनि अब घरमा खाना बनाएको हुँदैन होइन, खानेकुराहरू यताउति, अब सपिङ गर्न आउँदैन सुरुमा त, उसलाई डाइट प्लान गर्न आउँदैन।
घरमा खाना बनाएको हुँदैन कहिले। हो
त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट ब्याचलर्स पढेर आफ्नो एउटा फिल्ड रोज्यो भने नि, ब्याचलर्स भनेको यस्तो पढाइ हो त्यसमा चाहिँ it's not only education, त्यसमा अलिकति चाहिँ प्र्याक्टिकल एक्सपिरियन्स पनि हुन्छ क्या, गर्दै जाँदा फिल्ड भिजिटहरू हुन्छ होइन, कति कुराहरू हुन्छ नि त।
हो,
अनि त्यो सकाएर मात्रै अनि आफूलाई पनि आफ्नो उमेरलाई पनि एउटा चान्स चाहिँ दिनुपर्छ क्या डिसाइड गर्नलाई। 12 क्लासमा अब हामी 7 जनाको ग्रुप छौँ, 6 जना अस्ट्रेलिया गयो म यहाँ बस्दिनँ भनेर हिँड्ने ट्रेन्ड छ नि त अहिले नेपालमा। त्यो चाहिँ मैले अलिकति गलत देख्छु। फेरि आफू अहिले क्यानाडामा पुगिसकेको छ यस्तो भनेको छ यसले भन्ने पनि होला होइन भ्युवरहरूलाई, तर अहिले बुझ्दै जाँदा फ्यामिलीको इम्पोर्टेन्स, त्यो सोसाइटीको इम्पोर्टेन्स, त्यो सर्कलको इम्पोर्टेन्स पनि छ नि त।
भन्ने खालको भन्छ।
यहाँ त के छ, 5 दिन काम गऱ्यो, 2 दिन बस्यो, 2 दिनमा एक दिन थकै लाग्छ, अर्को दिन चाहिँ आफ्नो लागि प्रिपेरेसन र ग्रोसरी सपिङमै सकिन्छ नि होइन यहाँको त।
सकिन्छ।
अब यो कुरो रियालिटी त कसैले पनि भन्दैन विदेशको होइन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो करियरमा ध्यान दिएर चाहिँ प्लानिङ गर्नुपर्छ। भनौँ न अब कसैको इच्छा चाहिँ टप IT engineer बन्ने छ होइन, नेपालमा ऊ हुन सक्दैन होला नि त टप, त्यसले गर्दा ऊ he have to come to yeah US होइन, त्यही त, त्यो इन्डियामा पनि होला, तर उसलाई टप हुनु छ होइन।
हुँदैन हुँदैन। कसैलाई माइक्रोसफ्टमा काम गर्न मन छ भने त he has or she has to come to US or अनि अदर कन्ट्रिज, होइन? अरू इन्डियामा पनि छ बरु। भन् त।
अब उसलाई एस्ट्रोनट हुनु छ भने he cannot be any one in Nepal.
yeah,
Nepal नासासँग related उसले करियर रोज्नु पऱ्यो, क्यानाडा युएस आउनु पऱ्यो नि त।
हो हो।
अब आफ्नो त्यो हिसाबले चाहिँ विदेशको वे सेलेक्ट गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि इफ कसैको दिमागमा नि विदेश जाने कि नजाने भनेर आउँछ मात्रै भने, त्यो क्वेसन नै आउँछ भने चाहिँ विदेश जाऊ भन्छ कि उसलाई, होइन? Because there is some reason त्यो क्वेसन किन आइरहेछ त, होइन?
हो हो
अनि if you are young, होइन, विदेश गएर 2-4 वर्ष बसेर फर्किनमा केही पनि घाटा छैन कि। त्यो एक्सपिरियन्सले चाहिँ you will be a better version, अघि आदर्शले भने जस्तै, होइन?
हो हो
अथवा लाइफ सिकिन्छ होला, काम सिकिन्छ होला, करियरमा सिकिन्छ होला, अलिअलि पैसा कमिन्छ होला, अलिअलि पैसा गुम्छ होला कहिले अब ब्याड एक्सपिरियन्स भयो भने, होइन?
हो
But it is worth it if you are young, होइन?
हो। If you are young. अनि अर्को तिम्रो फ्यामिली ब्याकग्राउन्ड पनि डिपेन्ड गर्छ जस्तो लाग्छ है प्रमोद। मैले एक दुईवटा एज अ मैले भ्यालुएटर काम गर्दाखेरि मैले फाइलहरू हेर्दाखेरि लास्ट 2 इयर्सभन्दा अगाडिको कुरा, अब फ्यामिलीको प्रपर्टी भनेको एउटा मात्रै छ होइन जहाँ ऊ बस्छ, अनि +2 भएको एउटा छोरा छ, अनि उसको क्यानाडाको फी चाहिँ ब्याचलर्सको अल फी टुगेदर चाहिँ 60 लाख्सको नेपालीको छ।
राइट राइट,
उसले त्यो आफ्नो बस्ने एउटा प्रपर्टी घर र जग्गा राखेर चाहिँ लोन लिएर उसलाई पठाएको छ। ब्याचलर्समा आउँदाखेरि उसले त्यो 3 वर्ष त उसले वर्षको 1 लाख रुपियाँ पनि उसले नेपाल चाहिँ पठाउन सक्दैन होइन।
सक्दैन।
तर त्यो 60 लाख्सको चाहिँ उसले फाइनेन्स कसरी प्लान गर्छ त, 3 वर्ष त लोन त तिर्नु पऱ्यो नि त। त्यस्तो कुराहरू पनि हेरेर एटलिस्ट ब्याचलर पढ्ने, 1-2 वर्ष काम गर्ने, आफ्नो खुट्टामा उभिने अनि आउने होइन।
राइट, ब्याचलर्स नेपालमा सस्तो पनि छ पढ्नलाई, होइन?
त्यसरी आफ्नो हो नेपालमा सस्तो पनि छ हो एकदम।
को डिग्री त एउटै हो नि त, इक्विभ्यालेन्स दिइहाल्छ।
त्यसले गर्दा त्यसरी आफ्नो फ्यामिलीलाई पनि त्यो वेले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। सबैजना प्रिभिलेज हुँदैन नि त।
हुँदैन हुँदैन।
अनि त्यो कुराहरू देख्दाखेरि चाहिँ अब भन्न मन लाग्थ्यो तर भन्थिनँ मैले, किनभने अलिकति फाइनेन्स बुझेको त्यो जो मान्छे मसँग फाइल लिएर आएको छ त्योभन्दा त मैले के फाइनेन्स बुझेको छु नि त। अनि यी कुराहरू चाहिँ अब हामीलाई हेर्ने भ्युवरहरूले यदि त्यो लेभलमा हुनुहुन्छ र अलिकति होइन गएर मैले चाहिँ घरमा पनि पठाउँछु पढ्छु पनि भन्ने सोचले कोही आउँदैछ भने पनि त्यो चाहिँ नआए हुन्छ होइन।
र त्यति साह्रो हतार पनि गर्नु पर्दैन होइन, ब्याचलर्स नेपालमा गरेर आउँदा नै हुन्छ।
पर्दैन।
जस्तै म नै आफै आउँदाखेरि होइन, लाइक मैले ब्याचलर्स त इन्डियाबाट गरेँ हो, then I came to Nepal, त्यस पछाडि म 7 वर्ष जति काम गरेँ नेपालमा बसेर होइन।
काम गऱ्यो, त्यही त हो।
हतार गर्नु, it is worth it, नेपालको एक्सपिरियन्स पनि
यसरी यसरी तिमी हामी जसरी आउँदाखेरि केही बुझेर, केही प्लानिङले, केही रिजनले आउने हो नि त।
आयो नि त।
हो, त्यो रिजन पनि जस्टिफाई हुने गरी आउँदाखेरि राम्रो हुन्छ।
हो, नेपालमा चाहिँ केही पनि छैन भनेर आयो होइन कि हामी चाहिँ होइन।
हो, हजुर,
र हो, अघि भने जस्तै अब त्यो सबै कुराहरू बुझिन्छ नि त होइन, मेरो फ्यामिलीले चाहिँ कतिसम्म एफोर्ड गर्न सक्छ होइन, इफ भोलि वर्स्ट केसमा चाहिँ त्यो इन्भेस्टमेन्ट डुब्यो भने what is the backup plan, यी कुराहरू इभ्यालुएट गर्नुपर्छ जस्तो लाग्छ।
हो, एकदम हो, एक्ज्याक्टली हो। त्यो चाहिँ त्यतिसम्म बुझेर आयो भने चाहिँ लगभग आधा प्रब्लम सल्भ हुन्छ।
हो, यहाँ आएर एक्लै ब्याचलर्समा आउने त प्रायः एक्लै नै हुन्छन् होइन, अनि एक्लै आएर चाहिँ यहाँको पैसाले त यहीँ नै पुग्दैन कि, हामी नै एक्लै, मै एक्लै आएको थिएँ भने त कलेज फी कसरी तिर्थेँ होला र, एटलिस्ट कल्पनाले मलाई सपोर्ट गरेर होइन, यहाँको कलेज फी तिर्यो होला, नेपालको लोन तिर्यो होला होइन, नभए सिङ्गल त गाह्रो गाह्रो देख्छु म त।
पुग्दैन। हो हो, गाह्रो छ सिङ्गल। अब सिङ्गल कहाँबाट गाह्रो छ भन्दाखेरि सुरुमा रुम पाउनै गाह्रो भयो कि, प्राइभेसीको कुराहरू हुन्छ। कपाल भइसकेपछि त ल we can adjust in one room होइन।
अर्को मान्छेसँग बस्नु पऱ्यो।
अब सिङ्गलमा चाहिँ अब अर्को सिङ्गलसँग मिल्नु पऱ्यो, त्यो एउटा डिफ्रेन्ट सिचुएसन भयो होइन र। अब त्यहाँबाट सुरु हुन्छ। अनि ग्रोसरिज खानु पऱ्यो, अनि आफ्नो चाहिँ अब रेगुलर लाइफ, सपिङ गर्न जाऊ आऊ यताउति, साँझ बिहान बोल्नलाई कोही हुँदैन, त्यो इमोसनल कुराहरू होइन, ह्युमन नेचर, हरेक कुराले डिफिकल्ट हुन्छ कि।
हो।
म्याचुरिटी नभएको मान्छे अझ त्यही माथि गलत सङ्गतमा परिएला +2 पछि आउने बित्तिकै होइन।
Right right right.
अब डिफ्रेन्ट सिनेरीहरू छ यो विदेशको, म्याच्योर भएरै आउँदा ठिक हुन्छ।
सो 2 वर्ष, आजको दिनमा ठ्याक्कै 2 वर्ष भयो आदर्श आएको होइन, एकदम राइट राइट डेमा हामीले पडकास्ट सुरु गरेछौँ।
आजको दिनमा ठ्याक्कै 2 वर्ष हो।
सो 2 वर्षको क्यानाडाको जर्नीलाई समराइज गर्नु पऱ्यो भने?
2 वर्षको क्यानाडाको जर्नीमा त गाह्रो भयो यार, स्ट्रगल त भयो। टाइम म्यानेजमेन्ट, म नेपालमा बिहान 5 बजे सायदै उठेको थिएँ होला मेन कुरा त है। एभ्री डे अब त्यो दिनको होल डेको प्रिपेरेसनको लागि चाहिँ बिहान 5 बजे उठ्नुपर्ने होइन। नेपालमा सायदै 10 बजे सुतेको थिएँ होला, 11-12 बजे सुतिन्थ्यो होइन।
या
त्यो आफ्नो पर्सनल सेक्रिफाइसहरू छ, फ्यामिली सेक्रिफाइस त अब सबैले गरेका छौँ होइन।
सबैले गरेको छ।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो नेपालको साथीभाइहरू, परिवारहरू, रिलेटिभ्सहरू चाहिँ एकदमै मिस हुन्छ। कहिलेकाहीँ फेस्टिभल त एकदमै मिस हुन्छ यार।
फेस्टिभल टाइममा मोस्टली होइन।
फेस्टिभल, कसैको बर्थडे होइन, कसैको विवाह, त्यो चाहिँ फोटो आइसी मात्रै ए थियो नि है। लास्ट इयर एकचोटि त दसैँको बेलामा पनि काम छोड्नै मिलेको थिएन, अनि दसैँ भनेर नि के दसैँ, परिवार भएन दसैँ होइन।
हो,
त्यो सुदीक्षाको पढाइ थियो, कलेज थियो, मेरो काम थियो, के दसैँ भन्ने होइन। फर्स्ट इयर चाहिँ, लास्ट इयर त मनाइयो फ्यामिलीसँगै। अहिले सियाटल जाने आउने भइरहेछ, अनि दिदीहरू पनि त्यहीँ हुनुहुन्छ, त्यसले गर्दा तर घुमिरहेको छु अहिले।
घुमिरहेको छौ? कहाँ कहाँ घुमिसक्यो?
सियाटलहरू घुमियो, क्यानाडामा अल्बर्टा, यहीँ बिसीहरू घुमिरहेछौँ। अझै ओन्टारियो, टोरोन्टोतिर, अल्बर्टा भनेर चाहिँ अल्बर्टाको सिटीहरूतिर अझै जान भएको छैन। न्युयोर्क जान मन छ, युएस होइन, अझै टाइम मिलेको छैन।
ए,
हेर न, छौँ हामी विदेशमा छौँ, तर घुम्नलाई हामीले चाहिँ टाइम मिलाउनुपर्छ होइन।
टाइम मिल्दैन।
तर नेपालमा बसेर हामीलाई हेरिरहेको, हामी नेपालमा भएर विदेशको साथीहरूलाई हेर्दाखेरि त मोज छ यार भन्ने हुन्थ्यो नि होइन।
तर यस्तो हो नि त, फेरि हाम्रो इन्स्टाग्राममा गएर कसैले हेर्छ भने त फेरि मोज देख्छ नि त।
मोज देख्छ, त्यो मोज 2 वर्षमा होइन 10वटा मोज भन्दा त होइन फरक पर्छ नि। नेपालमै बसेर बरु फ्रिडम, नेपालमा फ्रिडम छ, यहाँ जे भयो नि लिमिट छ कि हामीलाई, यहाँ योभन्दा गर्न सकिँदैन। अब आज सन्डे होइन, अब आज सन्डे आफ्टर 10 म केही पनि गर्न सक्दिनँ, किनभने मन्डे I have to होइन प्रिपेयर नि त।
भोलिको लागि रेडी गर्नुपर्छ,
त्यही भएर त्यो कुराहरूले चाहिँ अलिकति डिसिप्लिन
खाना बनाउने, लन्च प्याक गर्ने, फ्रिजमा राख्नेदेखि सबै कुरा होइन, अनि भोलि बिहान कति बजी उठ्ने, सबै कुरा प्लान गर्नु पऱ्यो।
सबै गर्नु पर्यो, सबै कुराहरू प्रिपेरेसन गर्नु हो। एउटा रेगुलर लाइफ चाहिँ छ। त्यही हो, 2 इयर्समा चाहिँ अलिकति डिसिप्लिन हुन सिकायो।
अनि पडकास्ट हेर्दै हुनुहुन्छ भने चाहिँ आदर्श र सुदीक्षाको चाहिँ युट्युब च्यानल पनि छ है, उनीहरूले घुमिरह
can AD भ्लग्स, हामी ट्राभल कन्टेन्टहरू बनाउँछौँ, इन्फर्मेटिभ भिडियोजहरू पनि हामीले बनाउने सोचेका थियौँ। अलिअलि त छ होला भ्लग्समा, तर त्यसलाई पनि बिस्तारै अब प्रमोदहरूको हेरेर सिकिरहेछौँ, अब गर्न चाहिँ प्लानिङ गर्दैछौँ।
म नि सिक्दैछु, बट it helps, हाम्रो भिडियोहरूले धेरैलाई हेल्प गरियो जस्तो लाग्छ मलाई पनि।
हो, केही न केही इन्फर्मेसन चाहिँ दिन ट्राई गर्छु म। मेन कुरा मैले त्यो च्यानल ओपन गर्नुको कारण चाहिँ 2 इयर्स बिफोर जब भेन्कुभरको चाहिँ मेरो फिक्स भयो नि आउने, भिडियो हेर्न खोज्दाखेरि कोही नेपाली भ्लगरहरू होइन, इभन कोही पनि थिएन।
एक्ज्याक्टली, हामी इन्डियनको हेर्थ्यौँ, मैले नि इन्डियनको हेरेर आएको कि
अनि जसरी मैले त्यो ट्राई गरिरहेको छु, राम्रो त गरेको छु छैन होइन, भ्युवरहरूलाई त्यो त्यसरी सबै कुराहरू हेर्न मन थियो कि सिटी कस्तो होला, यो ठाउँ कस्तो होला, त्यो ठाउँ कस्तो होला।
राम्रो भइरहेछ।
त्यो कुनै पनि भ्लगरले नगरेको हुँदा अब म नै सुरु गर्छु भनेर त्यसरी सुरु गरेको। मेरो घरमा पनि घर परिवारमा हजुरबुवा हुनुहुन्छ क्या, 94-95 इयर्सको। सधैँ कुरा गर्छौँ हामी। अनि बुवाले पनि कुरा मात्रै गर्ने भन्दा हामी कसरी हिँडिरहेछौँ बुवाले पनि हेर्नुभयो भने होइन, हो त्यसरी चाहिँ घर परिवारको लागि मलाई भ्युज यति मिलियन्स सब्सक्राइबर भन्दा पनि त्यो अब टाइम हुँदै गइसकेपछि इन्ट्रेस्ट चाहिँ लाग्दो रहेछ, हो मेरो यति धेरै सब्सक्राइबर भइरहेछ होइन, ह्याप्पी भनेर फिल चाहिँ हुन्छ।
राइट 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 मेरो हजुरआमाले हेर्नुहुन्छ कि
तर मेरो फर्स्ट चाहिँ त्यो कसैलाई सर्च गरेर भेन्कुभरको बारेमा सर्च गरेर नेपालीहरू हेर्न मन छ भने त्यसको लागि प्लस मेरो घर परिवारको लागि मैले बनाएको, ट्राई गर्दैछु कन्टेन्टहरू गराउनलाई अझै।
गर्दै गर्नुपर्छ एकदमै एकदमै। आफ्नो ऊ पनि बन्ने हो नि त, लाइक हुन्छ नि आफ्नो मेमोरी पनि त हो नि त होइन।
हो
मेबी when we turn 60 पछि होइन, टक्क फर्केर हेर्दाखेरि चाहिँ ओहो लाइफमा त्यही यस्तो यस्तो ठाउँहरू गइएछ होइन भन्ने खालको पनि हुन्छ,
एक्ज्याक्टली हो नि, हो। इभन अहिले पनि कुनै बेला डिनर गर्दाखेरि कहिले तिम्रो भ्लग हेरेर बस्छु होइन, पोडकास्टहरू हेर्छु, अनि कहिलेकाहीँ चाहिँ ब्याम गएको थिएँ लास्ट इयर, त्यो हेर्नु पऱ्यो भनेर आफ्नै हेर्दाखेरि पनि रमाइलो, अर्कै रमाइलो लाग्दो रहेछ क्या।
रमाइलो लाग्छ
यो त एकदमै राम्रो, यो प्रोफेसनल्ली भन्दा पनि कुनै बेला पहिला फोटो एल्बमहरू राख्ने चलन थियो भने अब चाहिँ let's make memory with videos होइन।
videos. जस्तै म अहिले ब्याम जाने प्लान गर्दै गर्दाखेरि चाहिँ मैले तिमीहरूको भिडियो हेरेको थिएँ कि क्याम्पिङ गरेको लास्ट इयरको भिडियो होइन, it हेल्प्स होइन।
camping हजुर हेल्प्स है।
अब त आइटिनरी प्लान गर्नको लागि कसरी के गर्ने भन्ने कुरामा होइन, बनाउँदै गर्नुपर्छ।
हो हो ओहो, कुनै बेला सँगै पनि बनाउनु पर्छ है भ्लग।
Why not, why not? मलाई त भ्लग गर्न चाहिँ अझै कन्फिडेन्स आएको छैन बाटोमा होइन, but I'm learning.
हो
Mister बिस्टले के भन्छ भन्दाखेरि चाहिँ make every next video better than the first भन्छ क्या होइन, सिक्दै जाने त हो नि।
फर्स्ट वान हो नि, हो हो। तिम्रो पनि धेरै राम्रो छ कन्टेन्टहरू।
Thank you so much for coming and sharing आफ्नो एक्सपिरियन्स क्यानाडामा होइन। हामीले केही छुट्यायौँ बिचमा, केही भन्न मन छ?
हामीले सबै कुराहरू thank you so much पहिला त मलाई साथी अन एयरमा इन्भाइट गरेकोमा। प्रमोदले इन्भाइट गर्दै जाँदा के म it's is it like isn't it too early जस्तो पनि फिल भएको थियो होइन।
It's not, it's not.
तर ओके, अब गफ गरौँ न, आफूले जानेको केही इन्फर्मेसन चाहिँ दिन्छु भन्ने हिसाबमा हाम्रो यो भिडियो हेरेर चाहिँ कसै न कोही न कोहीलाई केही न केही सानोभन्दा सानो इन्फर्मेसन त केही प्रोभाइड हुन्छ कि होइन। आफ्नो आफ्नो बेलामा त भएको थिएन त्यो हिसाबले। अनि कोही कुनै पनि भ्युवर्सहरू जो चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ र अनि उहाँलाई थप इन्फर्मेसन चाहिन्छ भने रिच आउट टु मी होइन, लिङ्कडिनबाट आदर्श नेउपाने भनेर छ।
लिङ्कडिनमा गर्दा भयो।
इन्जिनियरिङ प्लस अरू एज अ वर्किङ नलेज केही चाहिएको छ भने पनि होइन, नर्मल्ली हाम्रो अस्तिको टिकटकको त्यो सेसन पछि पनि यति धेरै म्यासेजहरू आएको थियो, म यति धेरै चाहिँ हुन्छ भइहाल्छ।
हामीले ओ त्यो एकचोटि फेरि गर्नुपर्छ जस्तो टिकटक लाइभ।
अनि त्यसबाट पनि मैले धेरै हाम्रो नेपाली भ्युवरहरूले होइन, जो इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ नि, उहाँहरूले एकदम रिच आउट गर्नुभएको छ। सबैसँग सकेसम्म आफ्नो फुर्सदले चाहिँ गरिरहेको छु होइन। यसै गरी नै आफ्नो कम्युनिटीलाई हेल्प गर्दै जाउँ होइन। अब त्यही हो, thank you so much for this opportunity, appreciate it.
हामीले यो पडकास्ट सुरु गर्नुको रिजन पनि के हो भन्दाखेरि चाहिँ नलेज सेयरिङ होस् होइन, एज अ न्यू कमर आउने सबै साथीहरूलाई चाहिँ सहयोग गरोस् यो भिडियोमा जो पनि गेस्ट हामी बोलाउँछौँ भन्ने नै हो।
हो
अनि to bring the community together भनेर सुरु गरे हो।
हो,
Thank you so much once again.
thank you.